यसरी यो जुन हेरिराख्नु भएको छ दर्शकवृन्द, यी सबैजना भारतीयहरू हुनुहुन्छ र तलपट्टि हाम्रो नेपालको हालत यसरी गरिएको छ, हेर्न सक्नुहुन्छ। यो सबै राम्रो होइन। कतै पनि हामी कुनै पनि देशमा भ्रमण गर्न जाँदाखेरि त्यसलाई ध्यान दिनुपर्ने हुन्छ, सरसफाइको मामलामा धेरै नै ध्यान दिनुपर्ने हुन्छ, तर त्यस्तो नभएको देखिन्छ यहाँ। अब यसै गरी यो फोहोरहरू छ, यहाँ हेर्न सक्नुहुन्छ दिस डस्टहरू होइन, यो चाहिँ अलिकति राम्रो होइन, यसलाई भारतीयहरूले बुझ्नुपर्ने जरुरी देखिन्छ। अब यसरी भारतबाट आउने र यसरी फोहोरहरू गरिदिएर नेपालमा यसरी गन्दगी फैलाइदिएर नेपाल राम्रो हुने होइन, हो कि नै? अलिकति ध्यान दिए भने राम्रो हुन्थ्यो, यो चाहिँ राम्रो होइन है। नमस्कार दर्शकवृन्दहरू, यहाँहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म बुटवलको सिद्ध बाबा धाममा उपस्थित छु। यहाँ जुन क्राउड हेरिराख्नु भएको छ, आजभन्दा यता यस्तो बुटवलको सिद्ध बाबा धाममा क्राउड हुने गर्दैन थियो, तर अहिले हेर्न सक्नुहुन्छ सम्पूर्ण भारतबाट भ्रमण गर्न आउनुभएका विद्यार्थीहरू छन् र यस सिद्ध बाबा धाममा सबैले यहाँ दर्शन गर्न आएका छन् र हेर्न सक्नुहुन्छ। र उहाँहरूले आफ्नै देशको नारा लगाउने जस्ता गतिविधिहरू यहाँ हाम्रो नेपालमा आएर गर्नुभएको छ, त्यो चाहिँ अलिकति उचित होइन। तैपनि उहाँहरूलाई हाम्रो तर्फबाट स्वागत छ, नेपाल घुम्न आउनुभएको भनेर हामीले welcome गरेकै छौँ। तर हेर्न सक्नुहुन्छ सम्पूर्ण जति देख्नुभएको छ तल गेटतिर हाम्रो उता इन्डियादेखि भारतबाट भ्रमण गर्न आएका यी विद्यार्थीहरू हुन्, यो टुर गर्न यता नेपाल आएका हुन्। र यसै गरी अझै धेरै थिए अघि नैसम्म, म अघि नै भिडियो क्याप्चर गर्न सकेन, म पनि आफै बिजी थिएँ। सो अलिअलि म यहाँहरूलाई यसो दृश्यहरू देखाउने प्रयासमा छु। हेर्न सक्नुहुन्छ त्यो सम्पूर्ण भारतीयहरू हो र यसरी भारतबाट विद्यार्थीहरू भ्रमण गर्न आउने क्रममा अलिकति नेपालभित्रै आफ्नै देशको नारा लगाउने गरेका छन्। र इन्डियन एजुकेसन, सो यी सबै भारतबाट यता भ्रमण गर्न आउने क्रममा भारतबाट भ्रमण गर्ने क्रममा यसरी आइएका छन्। यहाँ हेर्न सक्नुहुन्छ
हेलो गाइस, भारत माता की जय बोलो जी। ए मनाई भारत।
यी सब भारतबाट भ्रमण गर्न आएका हुन्। दर्शकवृन्द हेर्न सक्नुहुन्छ अहिले चाहिँ यो भारतीयको क्राउड एकैछिनमा अघि नैसम्म थिएन, फेरि पनि बढिरहेको छ। आज आइतबारको दिन र उतादेखि धेरै नै भ्रमण गर्ने आउने क्रममा यहाँ भिडभाड भइएको छ, हेर्न सक्नुहुन्छ। र यसै गरी अझै पनि म यहाँहरूलाई अपडेट दिने कार्यक्रममा लाग्छु र हजुर हामीसँगै जोडिनु हुन विनम्र अनुरोध गर्दछु। ल हेर्न सक्नुहुन्छ उता पनि सम्पूर्णतिर भारतैको मान्छेहरू रहेका छन् र यता तल पनि जाने लाइन कार्यक्रम रहेको छ। तल पनि जाने पुरै भ्रमण गर्ने क्रममा यहाँहरूको उपस्थिति भएको छ। र अहिले पनि यहाँ पनि देख्न सक्नुहुन्छ भारतीयको भिडहरू रहेको छ। हजुर कुन ठाउँ?
हम लोग इंडिया के हैं।
From India. From which place?
UP,
Gorakhpur,
UP. UP means
Uttar Pradesh.
speak slowly. This is the peaceful place.
Okay okay.
Understand?
You listen Delhi?
Delhi. Yeah, I know.
Lucknow.
Yeah.
Close, very close.
Lucknow is the capital of UP.
Okay. यहाँ भारतीयहरू दर्शकवृन्द भ्रमण गर्नको लागि आउनुभएको छ र यहाँहरू सबैजना भारतीयहरू हुनुहुन्छ र त्यही आफ्नो परिचय दिँदै
जय हिन्द, जय भारत।
गर्नुभएको छ। यी सबै भारतका भ्रमण गर्न आएका विद्यार्थीहरू हो।
र म अहिले यो सिद्धबाबाको तल्लो पार्कतिर आएर यसो मैले के दृश्यहरू देखाउने प्रयासमा छु। जुन हेर्न सक्नुहुन्छ, यता पहिला एकदम राम्रो सौन्दर्यकरण थियो र अहिले चाहिँ बच्चाहरूले यसरी फोहोरहरू फालेर यहाँको सौन्दर्यलाई बिगार्ने प्रयासमा रहेको छ। यसो बुझिदिनु पर्ने हो, हामीले डस्टबिन प्रयोग गर्नुपर्छ, तर भारतबाट आएर यसरी नेपालतिर फोहोरो गर्ने चाहिँ नराम्रो हो। यो फोहोरो हेर्न सक्नुहुन्छ, यसरी यो जुन पार्क छ यो पार्कलाई यसरी फोहोरो गरिएको छ। यो हेर्न सक्नुहुन्छ, कुकिङ गर्दै हुनुहुन्छ उहाँहरू र कुकिङ गर्ने क्रममा अब साइड साइडमा अलिकति फोहोरहरू फालिनु भएको छ र यसै लगत्तै यहाँ डस्टबिन पनि रहेको छ। त्यो डस्टबिनको कुनै पनि प्रयोग देखिँदैन र यहाँहरूलाई के अनुरोध छ भने यसो डस्टबिनमा प्रयोग गरिदिनु हुन विनम्र अनुरोध छ। सो जुन फोहोरो गरिरहेका छन् भारतबाट भ्रमण गर्न आएका, यहाँहरूलाई के भन्न सक्नुहुन्छ हजुरले?
फोहोर नगर्नुहोस्, घुम्नुहोस् धेरै र अब।
अब यहाँ हेर्न सक्नुहुन्छ यो जुन फोहोरो छ यो सबै खाएर यहाँ कुक गरेर अब यसरी फाल्ने गरेका छन्, हेर्न सक्नुहुन्छ। अब यो फाल्दै गर्दा हजुरले के भन्न चाहनुहुन्छ? हजुरहरू नेपालदेखि हो कि भारतदेखि?
पाकिस्तान।
पाकिस्तान। हजुरहरू नेपालमा फोहोरो गर्न आउनुभएको? उहाँहरू पाकिस्तान भन्दै हुनुहुन्छ, पाकिस्तानबाट फोहोरो गर्न आउनुभएको। हजुर photo, you like to click photo? They are all Indians. उहाँहरू सबैजना भारतीय हुनुहुन्छ र यसै म सम्झाउँदै गरिरहेको छु, उहाँहरूले यसरी पोल्युट नगरिदिनु हाम्रो। Yeah, but I like to tell you don't make dust here. Okay,
We don't make it dirty at all. We took a lot of
yeah, you must welcome in Nepal. ल,
You are also welcome in India. Please visit India.
Okay, thank you, thank you.
Nepalis are so hospitable.
यहाँहरू पनि पुरै सबैजना जता हेर्नुहुन्छ त्यतैसम्म भारतीयहरूले, भन्नाइको मतलब भ्रमण गर्न आउने क्रममा यहाँहरूले यसरी जुन डस्टहरू छ हेर्न सक्नुहुन्छ, खानेकुराहरू खाएर यतै फाल्ने देखिएको छ। र हजुरहरू सबैजना भारतबाट हो? You all are from India. So I like to request you all to don't make it here dirty. You are most welcome in Nepal, but enjoy yourself, enjoy your life, but make the country peaceful and pollute free. Okay, thank you. So म यही भन्न चाहेँ र उहाँहरू भारतीयहरू हुनुहुन्छ, यसरी घुम्न आउँदाखेरि हामीले उहाँलाई स्वागत गऱ्यौँ र यसै गरी हेर्न सक्नुहुन्छ यो सबै डस्टहरू यसरी राखिएको छ, यो हेर्न सक्नुहुन्छ। अब दर्शकवृन्द, यहाँहरूलाई हजुरले के भन्न चाहनुहुन्छ? यसरी हाम्रो नेपालभित्र आउनुहुन्छ भारतीयहरू र यसरी फोहोरहरू फैलाइएको छ, यसले नेपाललाई अलिकति नकारात्मक ऊर्जाहरू जान सक्छ र हेर्न सक्नुहुन्छ। अझै मैले तपाईँलाई जुम गरेर देखाउने प्रयास गर्छु। ल हेर्नुहोस्, यी सबै भारतीयहरू छन्। यहाँ नेपाली हजुरले सायदै भेट्न नसक्नु होला, मै देखिन्छु नेपालको यता एक दुईजना होला र यसै गरी प्राय पुरै भारतीय देखिन्छ। दर्शकवृन्द, अहिले हामी चाहिँ यो सिद्धबाबाको तल्लो तिनौ रिभरमा उपस्थित छौँ र यहाँ जुन क्राउडेड हेरिरहनु भएको छ जताततै, म यसो माथिदेखि देखाउने प्रयास गर्नेछु। र यो जति सुन्दर देखिन्छ हाम्रो नेपाल, यो ढुङ्गाहरू, यो पानीहरू जुन डाँडाकाँडा छ। र यसै लगत्तै मैले अझै पनि एउटा के सूचना दिन चाहन्छु, तल चाहिँ पुरै पोल्युटेड गरेर राखिएको छ र त्यो पोल्युटेडलाई कसरी समाधान गर्ने र यहाँको समितिबाट पनि कुनै पहल गरिएको छैन। भारतीयहरू आउने प्रयास गर्नुभएको छ, भारतीयहरू आउने क्रममा हुनुहुन्छ र यसै गरी पोल्युटहरू। अब म एउटा ठाउँमा अझै पनि तपाईँलाई अलिकति फोहोरो देखाउँछु, हेर्न सक्नुहुन्छ। यो हेर्नुहोस्, अब यसरी फोहोरो फैलाइयो भने हाम्रो नेपाल त्यसै पनि नराम्रो देखिने भइगयो। अब यसै गरी हजुरले कमेन्टमा के भन्न चाहनुहुन्छ सम्पूर्ण कमेन्टहरू लेख्नुहोला। भारततिरबाट आउने भारतीय पर्यटकहरूलाई मैले welcome गरेको छु, तर यसरी नेपालतिर आएर फोहोरो गरिदिने अनि गन्दगी फैलाउने जस्ता कार्यविधिहरू जुन छ त्यो नगरिदिनु हुन पनि मैले अनुरोध गरेको छु। तर जुन अहिले यो फोहोरोहरू भइरहेको छ यसलाई नियन्त्रण, यसलाई सरसफाइ गर्ने यहाँको जुन सिद्ध बाबा पार्क समिति छ त्यसले अलिकति ध्यान दिनुपर्ने हो। ल अब म दर्शकवृन्द एउटा अझै महत्त्वपूर्ण जानकारी गराउन चाहन्छु। ल यसै गरी यहाँ हेर्न सक्नुहुन्छ यो भारतीय प्लेटका गाडीहरू यसरी नेपालको ठाउँमा सिद्ध बाबा बुटोलको उभिएको देखिन सकिन्छ दृश्यमा। म यहाँहरूलाई यो पनि देखाउने प्रयास गर्छु। हेर्न सक्नुहुन्छ यसरी नम्बरहरू भारतका रहेका छन् र यसै गरी यता पनि मैले देखाउने प्रयास गर्छु। यी सबै भारतीय गाडीहरू रहेको छ। भारतबाट यसरी पर्यटकहरू नेपालभित्र आउने गरेका छन्। करण बिग्रिने सक्छ यसरी फोहोरो हुँदाखेरि। सरसफाइको कुनै पनि ध्यान राखिएको छैन। दाइ हजुर यहीँको हुनुहुन्छ?
म त यहाँको होइन,
हजुरको घर कुन ठाउँ?
मेरो दाङ। दाङ।
दाङबाट हुनुहुन्छ। अब हजुर यहाँ आउनुभएको छ, भारतीयहरूले भ्रमण गरिरहेको छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
के भन्ने त्यस्तो केही छैन खासै त्यस्तो।
त्यस्तो केही छैन। सर नमस्ते, हजुर कहाँदेखि हुनुहुन्छ? सर कहाँदेखि हुनुहुन्छ हजुर? From which place? Gorakhpur. त्यति बुझ्नुहुन्न कि इङ्ग्लिस पनि बुझ्नुहुन्न। अब प्राय गर्नुपर्दाखेरि यसै गरी यहाँ भारतीयहरू बसिराख्नु भएको छ। अब उहाँहरूले खानपिन गरिराख्नु भएको छ, ठिकै हो, तर अलिकति सरसफाइको ध्यान राखिदिनु पर्ने हुन्छ, सरसफाइको ध्यानहरू राखिदिनु पर्ने हुन्छ। अब सबै भारततिरबाट आएकान् र यहाँहरू आफ्नै इन्जोय गरिराख्नु भएको छ, यहाँहरूले आफै रमाइराख्नु भएको छ।
तपाईँले कस्तो छ?
हजुर सर नमस्ते, हजुरहरू कहाँदेखि हुनुहुन्छ?
तपाईँले कस्तो छ? बस नहीं आता नेपाली हो। इतनै आउँछ।
ए हुन्छ, उहाँ पनि भारतबाटै हुनुहुन्छ। यहाँहरूले यसरी रमाउनु भएको छ। तपाईँ सब आप सभी का स्वागत है नेपाल में, होइन?
Thank you, thank you.
And I am aware about like this dust, you are just eating and use the dustbin.
Yes, yes.
Dustbin is there, dustbin is there. So use dustbin, polythenes, but don't throw anywhere.
We have not thrown till now.
Yeah, no, I am just awaring.
No, we are aware.
Yeah,
We are aware. Just we are eating and we are going to
We are from Chandigarh city, the India's
yeah,
throw.
most cleanest city.
okay,
And this thing we are not eaten by us.
okay,
And they are very clean.
yeah, so that is good hygiene.
And we are also following Swachh Bharat, Swachh
Yeah,
Bharat Abhiyan, Swachh Bharat, Swachh Bharat.
Bharat Abhiyan. So we have a culture of, we are eating this Amul and fried rice.
yeah, sorry.
Fried rice. No paper has been thrown. You can just.
उहाँहरू अब सबैजना भारतको हुनुहुन्छ र उहाँले जानकारी गराउनु भयो, हामी यसरी खाइरहेका छौँ र रमाइलो गरिरहेको छौँ, हामीले यसरी फोहोरो नगरेको जानकारी चाहिँ उहाँले गराउनु भएको छ। ठिकै हो त्यो पनि। तर यसरी यो जुन हेरिराख्नु भएको छ दर्शकवृन्द, यी सबैजना भारतीयहरू हुनुहुन्छ र तलपट्टि हाम्रो नेपालको हालत यसरी गरिएको छ, हेर्न सक्नुहुन्छ। यो सबै राम्रो होइन। कतै पनि हामी कुनै पनि देशमा भ्रमण गर्न जाँदाखेरि त्यसलाई ध्यान दिनुपर्ने हुन्छ, सरसफाइको मामलामा धेरै नै ध्यान दिनुपर्ने हुन्छ, तर त्यस्तो नभएको देखिन्छ यहाँ। अब यसै गरी यो फोहोरहरू छ, यहाँ हेर्न सक्नुहुन्छ दिस डस्टहरू होइन, यो चाहिँ अलिकति राम्रो होइन, यसलाई भारतीयहरूले बुझ्नुपर्ने जरुरी देखिन्छ। अब यसरी भारतबाट आउने र यसरी फोहोरहरू गरिदिएर नेपालमा यसरी गन्दगी फैलाइदिएर नेपाल राम्रो हुने होइन, हो कि नै?